हेलो गाइस, के छ खबर? Welcome to day 3 of my vlog. आज चाहिँ पुरा घाम लागिरहेछ अनि विकेन्ड पनि हो। सो यस, मेरो भिडियोमा भ्युज आइरहेछ गाइस, it's 50 plus. अनि I really love when you guys like and comment in my video, so I'll try to reply everyone. अनि जसले चाहिँ मलाई डेली कमेन्ट गर्नुहुन्छ, उहाँहरूको लागि चाहिँ सरप्राइज पनि छ। So keep on watching. आज नि सुरज ब्रेकफास्ट गर्दैछ बिहान बिहानै। यहाँ दाइ सफा गर्दै हुनुहुन्छ हाम्रो फ्लोर रुम। दाइ, यता हेरेर हाँसिदिनु न एकचोटि। त दाइले एकदम मेहनत गरी सफा गर्दै हुनुहुन्छ, हामी चाहिँ टेकिरहेछौँ। मेरो केही छैन, यता गरिसक्यो, अब सुक्छ बिस्तारै। अनि यो चाहिँ हामीले हप्तै पछि पालो दिएको छौँ, पालै पिलो मेरो पालो आउँछ, अनि त्यसपछि राजेशको, अनि सुरजको, अनि दाइको।
So this is also like
so yes, हामी चाहिँ यहाँ युट्युब भिडियो हेर्दैछौँ, खै कसको थाहा छैन। हाम्रो घरमा चाहिँ दुईवटा म्याट्रेस छ एक्स्ट्रा। अनि अहिले चाहिँ नेपाली स्टुडेन्ट्सहरू आउनु लाग्छ। ल, प्रेसिडेन्टको जुबानबाट भन सुरज, त्यो म्याट्रेस के गर्छौ तिमी?
त्यो म्याट्रेस डोनेट गर्ने हो। कोही आउँछ नयाँ विद्यार्थीहरू भने तिनीहरूलाई चाहिरहेको हुन्छ नि त। सुरुमा किन्नुभन्दा युज गर्न सक्छन्, कसैलाई चाहियो भने।
ओके, सो को को नयाँ नेपाली स्टुडेन्ट्सहरू एएसयुमा आउँदै हुनुहुन्छ, contact President Suraj Bhatt for mattress if you need one. हाम्रो घरमा दुईवटा एक्स्ट्रा छ। भिडियोमा कमेन्ट गर्नु if you need one. यहाँ महँगो पर्छ म्याट्रेस, यसै पनि फ्रीमा दिँदैछौँ हामी चाहिँ। राम्रै छ म्याट्रेसको क्वालिटी चाहिँ। So if you need,
cover लगाएर युज गर्ने।
फेसबुक पेजमा, एनएसएको फेसबुक पेजमा मेसेज गरे पनि हुन्छ, or contact me or Suraj directly in Facebook. So guys, अब चाहिँ म नुहाउन जान्छु, अनि त्यसपछि आएर हामी नेल्स लगाउँछौँ। 2 दिन बिदा छ नि त ठ्याक्कै, आज स्याटरडे भयो अनि भोलि सन्डे, अनि कलेज जानु पर्दैन भनेपछि त अलिक नक्कल सक्कल गर्न मन लाग्छ, त्यही भएर। अब चाहिँ म मेरो बहिनीहरूको फोटो बनाउँछु, किनभने उनीहरूले कमेन्ट गरेको थिए and I wanted to give them something. So yes, I usually use Procreate. अनि मैले चाहिँ ड्रइङ बनाएर पोर्ट्रेट ड्रइङ गर्न नि अलिअलि सिकेको छु। अनि त्यही भएर मलाई चाहिँ बहिनीहरूको फोटो बनाइदिन मन लागेको थियो अस्ति नैदेखि। अनि since they also commented, you can see here, so I wanted to gift them something. अनि let's see how it turns out. So guys, म चाहिँ कसकको चाहिँ यो फोटो बनाउनु लागेको, अनि स्नितको चाहिँ यो फोटो बनाउनु लागेको। Final results. Yeah, this is Kasak's photo. अनि if you See here. This is Sneak's picture. I hope you guys like it. Vana. Hi. Welcome to the vlog. कसक, स्निक अनि मलिया, उनीहरू चाहिँ मेहेन्दी लगाउँदैछन् नेपालबाट राति 12 बजे है। कुन मेहेन्दी हो?
मलाई नदी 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 यिनीहरू मेहेन्दी लाउनुपर्छ यो मान्छेलाई। डिजाइन खोज्नलाई 10 घन्टा लगाइरहेको।
पिन्ट्रेस्टबाटै हेरेर बनाइरह नानु?
अँ।
Okay, nice. ये।
Guys,
big grow. के गर्दै हो? खाना बजाइसक्यो उसले, अब मेरो पालो छ खाना खाने। के रे?
नाइटोले कलकत्ता देख।
आमा, पुरा खाना खाएर टिभी हेर्दैछन्।
भित्र थियो, अहिले खाएपछि त झाँकेर बाहिर निस्किरहेको छ। हेर्नु।
म पनि खान्छु गाइस। सबैजनाले खाइसके, मै लास्टमा हो। अनि मेरो भाँडा माझ्नु छ, अनि त्यसपछि म नेल्स लगाउँछु। म चाहिँ अब खाना खान लागेको। अनि यो चाहिँ भात, दाल अनि बन्दाको तरकारी हिजोको। So let me enjoy. भर्खर खाना खाएर सकेँ, अब चाहिँ भाँडा माझ्यो भने मेरो पालो सकिन्छ। अनि I hand this over to Mister Rajesh. भोलि उसको पालि हो, ए भरे पनि उसकै पालि हो, त्यही भएर। सो अब चाहिँ म भाँडा माझ्छु। Done with the chores. So guys, भर्खरै मैले भाँडा माझेर सकेँ। टी सर्ट अझै भिजेकै छ। अनि अब चाहिँ म नेल्सहरू लगाउँछु। अब मैले खाना पकाउनु पर्दैन नि त, त्यही भएर लगाउन नि मिल्छ। अनि हामी एकछिनमा वालमार्टमा पनि जान्छौँ। युज गर्नुपर्छ। यसले चाहिँ अलिक खस्रो पार्ने, अनि उडाएर लगाउँ। यसले चाहिँ अलिक खस्रो पार्छ नेलको लागि। अनि यसमा चाहिँ यो स्टिकर पाइन्छ, यसबाट लगाउँ। सो यसलाई चाहिँ हामी औँलामा स्टिक गर्छौँ। औँलामा ग्लु स्टिक भएपछि यो अगाडिको यस्तो प्लास्टिक निकाल्ने, यस्तो प्लास्टिक निस्किन्छ। अनि त्यसपछि मैले लेफ्ट ह्यान्डको लागि फिक्स गरेको नेल चाहिँ यस्तो ठाउँतिर you can press it. So guys, मेरो नेल्स कस्तो देखिरहेछ? बहिनीहरूको चोइस हो यो चाहिँ, तर मलाई राम्रो लाग्यो। झन् रिङ्सहरू नि एड गरेँ, झन् राम्रो देखिरहेछ। ह्यान्ड मोडल हुनुपर्छ जस्तो छ। सो गाइज, म चाहिँ लुगा धुन लागेको। अब चाहिँ यो नङले गर्दा कपडा राख्नु नि अलिक गाह्रो भयो। सो यति जतिले पुग्छ, यसरी लुगामाथि खनाइदिनु। लोड साइज ठिकै छ, मिडियम राखिदिउँ। अनि कलर्स, लुगाहरू डिफ्रेन्ट कलर्सको छ नि त, अनि त्यही भएर चाहिँ हेभी हेभी गऱ्यो भने हेभी प्रेस गर्छ अनि मजाले मिच्छ। अनि वाटर चाहिँ वार्ममै युज गऱ्यो भने अलिक फोहोर पनि राम्ररी जान्छ भनेर हो। सो डिप रिन्स नगर्ने अनि सिधै स्टार्ट गरेपछि पानी आउनु थाल्यो। अब धुन्छ यो, अनि धोइसकेपछि हामी ड्रायरमा राख्छौँ, हामी निकाल्छौँ। सो गाइज, हामी चाहिँ अब बाहिर निस्केको, राजेशको कपाल काट्न जाने रे, अनि त्यसपछि उसको गाडी नि बनाउनु जानु छ। अनि घरमा नि कोही थिएन, म पनि एक्लै बस्नुभन्दा उसँगै जान्छु। अनि घुमेर आऊँ है त वालमार्ट, let's go. मैले चाहिँ फोनमा चार्ज सकिन्छ कि भनेर पावर ब्याङ्क नै बोकेको छु। कहाँ जान आँटेको तिमी?
कपाल।
5 मिनट ड्राइभमा अब कपाल काट्न जाँदैछौँ। उसको लामो भइसकेको छ निकै।
लामो भने नेपालमा दुईचोटि काटिन्छ।
मेरो नि छ कपाल त लामो, तर म चाहिँ काट्दिनँ।
काट्न तिमीले गेन्जी कट।
नो, म चाहिँ पाल्छु। सो राजेशको चाहिँ कपाल काटिसकेको छ। आज चाहिँ अलि नयाँ दिदी पर्नु भएछ जस्तो छ, तैपनि राम्रै काटिदिनु भएको छ यसो हेर्दाखेरि।
टाइम लाग्यो, फेरि के गर्ने नि।
राम्रै छ। कति चुना लगायो तिमीलाई? कति डलर? टिप्स पनि दिनुपर्छ होइन? कति दियो?
दिनु परिहाल्छ, सबै रेकर्ड राख्छ नि साला, अर्कोचोटि आउँदाखेरि।
फेरि दियोस् भनेर होइन?
फेरि अर्कोचोटि आउँदाखेरि फेरि कुखुरा भूत ल्याएको छ गरेर पठाइदियो भने चाहिँ छ नि त।
सो अब चाहिँ हामी वालमार्टतिर जाँदैछौँ गाइस। उसको कपाल काट्दाखेरि चाहिँ त्यहाँ रेकर्ड गर्नु दिँदैन जस्तो लाग्यो, त्यही भएर मैले रेकर्ड गरिनँ।
कसरी?
अब
ए, त्यतिकै तिमीलाई लाग्यो?
अँ, किनभने सबैजना अलिक पर पर बसिरहेको थियो, फ्यामिली मेम्बर्स। अनि हामी चाहिँ वालमार्ट आइसक्यौँ। वालमार्टको अटो केयर सेन्टर चाहिँ वालमार्टको पछाडि छ, अनि अब हामी पछाडि जान लाग्छौँ। सो यही हो अटो केयर सेन्टर। अहिले हाम्रो इन्जिन ओइल फेर्नु छ, त्यही भएर ल्युबमा बस्ने। अब अगाडि दुई तिनवटा गाडी देखेँ मैले।
प्र्याङ्क भयो गाइज, यत्रो आउनु मात्रै पऱ्यो। साला चुतियाहरूले त बटन अस्ति रिसेट गर्न बिर्सेर हो भनेर रिसेट गरेर पठाइदिएर।
ओइल लास्टमा ओइल चेन्ज गर्ने परेन भन्नाले पहिला अस्ति गरेकै ओइल चेन्जमै त्यो गाडीमा पनि सेटिङ्स हुँदो रहेछ, त्यसमै रिसेट गरिदियो, अनि पछि त भइहाल्यो। यतिकै वार्निङ दिइरहेको छ क्या गाडी पनि त्यस्तै हो।
वार्निङ यतिकै कहाँ दिन्छ त? त्यो अस्ति तिनीहरूले रिसेट नगर्दा त गाडी ल्याएको के थाहा त चेन्ज गरेको? यो मान्छे होइन गाडी।
सो हामी चाहिँ भर्खर फोर्डको पार्ट्स एन्ड एक्सेसरिजमा गएको। यो ह्यान्डलको यो खसेको थियो क्या उसको, यो पार्ट अर्कै कलरमा छ, तर देख्दैन रहेछ है।
अनि के देख्छ यसलाई?
ओके।
गाइज, यसलाई $60 तिरेर पेन्ट गर्नु भन्छ यो मान्छेले मलाई सजेसन।
बरु $20 अर्कै कलरको लगाइदियो।
अर्को होला।
ओके।
$80 हाल्नु र $20 हाल्नु धेरै फरक छ।
अब हामी let's go to Starbucks. यस्तो गर्मी छ यता, चिसो ड्रिङ्क खानु बेला।
कुन हो? यही ढोका त हो नि, खोल्दैन नि त ढोका पनि।
They are making our order, guys.
खुल्जा सिम सिम।
मैले फर्स्ट टाइम पिङ्क ड्रिङ्क खानु।
Thank you.
राजेशले पनि नयाँ ड्रिङ्क ट्राई गर्दैछ। उसले नि खालि नर्मल रेगुलर कफी मात्र खान्छ, आज चाहिँ नयाँ ट्राई गरिदिउँ भनेर।
अस्ति त वाटरमेलनको खाएको थियो त, के के थियो त्यो?
तिम्रो त ऊ थियो अस्ति dragon fruit.
Dragon
plus mango थियो उसको अस्तिको।
Thank you.
मेरो पिङ्क ड्रिङ्क आयो गाइस। स्ट्रबेरीहरू हुँदो रहेछ नि त।
राम्रो हुँदैन।
तिम्रो पनि ड्रिङ्क देखाउ त यहाँ।
ल, यो अहिले मान्छे आइसक्यो होला पछाडि, अहिले खेलाउँछ।
मैले चाहिँ पिङ्क ड्रिङ्क मगाएको, हेर्नु त, स्ट्रबेरी पनि छ। के हो, दुध दियो जस्तो लाग्यो, दुधमा अलिअलि स्ट्रबेरी राखेर पिङ्क ड्रिङ्क भयो त। What the hell?
लुट्ने का टेक्निक कोई इनसे सीखे भाइ, सीखे कोई इनसे।
उसको चाहिँ यहाँ छ।
यो त चक्लेट भनेको छ, मान्छेले के हालेको खै।
ड्रिङ्क कस्तो छ? फर्स्ट सिप लिउ त ल। कस्तो छ?
चक्लेटै खाएको जस्तो, डार्क चक्लेट खाएको जस्तो, तितो तितो। Okay, how do you like? Give a genuine review. इससे अच्छा तो मैंने चाय बनाई थी सुबह सुबह।
खासै मिठो त छैन यो, के भन्ने, अम्बाको जुस जस्तो छ अम्बा।
यो पनि मिठो छैन यार। स्टारबक्सले धोका दियो।
ठिकै ठिकै अब।
ठिकै हो, चित्त चाहिँ बुझाउनु पर्यो, पैसा लग्यो।
ठिकै छ। पैसा लगिहाल्यो, अब खाइदिउँ।
मेरो पनि त्यस्तै स्थिति छ त यार।
कस्तो छ?
तितो, त्यो डार्क चक्लेटलाई पानीमा घोलेर आइस हालिदिएको छ क्या।
पानी मात्र बढी छ क्या, मेरोमा नि पानी मात्र बढी छ। हामी चाहिँ एकछिन खान्छौँ यो ड्रिङ्क्स अनि
अनि घर जान्छौँ।
अनि घर जान्छौँ।
अनि फेरि वालमार्ट सामान किन्न जानु छ। ओ my goodness, एक दिन बिदा हो कि यो झन् काम गर्नु।
पानी मात्र बेसी छ क्या यसमा। जे होस्, स्टारबक्सले पानी चाहिँ खुवाउँछ, अरू केही नखुवाइ।
हालेको छ नि त।
यो विकेन्ड भनेको त रेस्ट गर्ने दिन भन्दा नि मेरो त काम गर्ने दिन चाहिँ जस्तो छ। बरु काममा यति साह्रो काम गर्नु पर्छ।
विकेन्डमा चाहिँ अब विकडेजमा गर्न छुटेको कामहरू चाहिँ सबै भ्याउनुपर्छ नि त विकेन्डमा, नत्र फेरि विकडेजमा पेलान हुन्छ। अनि त्यही भएर विकेन्डमा पनि व्यस्तै हुन्छ क्या। अब घरको लागि ग्रोसरी सपिङ गर, अब यस्तै गाडी बनाउन आऊ यही बेला, किनभने
खेल्न जाऊ बिहान बिहान उठेर।
अरू दिन अब गर्न मिल्दैन नि त। यस्तै छ यहाँको लाइफ। हामी चाहिँ घर फर्किन लागेको। यो हाइवेमा चाहिँ खै के भएछ।
ए, पुलिसले चेपे जस्तो छ क्या गाडीलाई चापेर।
पुलिसले गाडीलाई रोके जस्तो छ।
चेपेछ क्या, सब पुलिस पुगेको कि ठोकिएको हो।
त्यही भएर एक्जिटहरू सबै बन्द छ यतापट्टि। खै हाम्रो चाहिँ खुला छ कि? हेर्नु, स्टारबक्सको कपमा ड्रिङ्क्स कम आइस धेरै छ। यो के खानु, यो आइसमा त खानु। स्ट्रबेरीको दाना छ बिच बिचमा, अनि ड्रिङ्क्स यति यति मात्र छ, ठ्याक्कै यति पर्छ। आधा कप त आइसले भएर छ क्या, ठग छ स्टारबक्सले चाहिँ, त्यही भएर।
के छ त?
आलु भुट्नुहुन्छ।
ग्लु छ यसमा।
आलु भुटे नि हुन्छ।
ओके।
ए, छ त, त्यो पनि छ। त्यो के अरे, त्यो ससेज पनि छ। त्यही भुट्छ, ल ल, भोलि।
मेरो त पालो सक्यो गाइस। सो गाइस, मैले चाहिँ लुगा चाहिँ सबै ड्रायरमा राखिसकेँ। अनि हामी चाहिँ यो अल्टिमेट फ्रेस ड्रायर सिट्स पनि राख्छौँ। यसले चाहिँ स्मेल दिन्छ क्या लुगालाई भन्नाले फ्रेस। अब त्यो तातो हावा फाल्छ नि त, अनि गुम्सिन्छ। अनि त्यही भएर यसले चाहिँ अलि के भन्ने, त्यही बास्ना दिन्छ अब लुगालाई। सो ड्रायरमा चाहिँ टाइमर हुन्छ, कति कति टाइम लाउने सुकाउनलाई भन्ने हुन्छ। अनि हामी चाहिँ 60 नै हो म्याक्सिमम्, 60 मिनटमा राख्यो। अनि टाइम ड्राइङ गरेपछि स्टार्ट गरिदियो। स्टार्ट भयो ड्रायर। अब चाहिँ सुकेपछि निकाल्ने अनि पट्याउन चाहिँ मेजर टास्क हुन्छ। यहाँ नि सबको आफ्नै वासिङ के अरे लिक्विड छ, लुगा धुने लिक्विड। कसैले एकअर्काको युज गर्दैन, अनि त्यो चाहिँ राम्रो कुरा हो। सो हामी चाहिँ घर फर्क्यौँ होइन गाइस, तर आज वालमार्ट जाने भनेको कोही पनि घरमा हुनुहुन्न, त्यही भएर हामी भोलि जान्छौँ होला। सो म भिडियो आज यहीँ एन्ड गर्छु। आजलाई कन्टेन्ट नि पुगेछ जस्तो लाग्यो। So see you guys tomorrow in my next vlog. Please do like, comment and subscribe. Thank you for watching. Bye. Kira, Kira, Kira. What? What does was that?